अब जीबीएफ को कुरा गर्दाखेरि जीबीएफ भनेको चाहिँ जनरली चाहिँ स्लोपसँग रिप्रेजेन्टेसन हुन्छन् है, स्लोपसँग रिप्रेजेन्टेसन हुन्छ। मेजर चाहिँ तिनवटा हुन्छन् है। जनरली मैले के गर्छु त भन्दा कुनै पनि एउटा कन्डिसन छ, मैले अगाडि दुईटा कुरा पढाएँ, एउटा फ्लो के हुन्छ युनिफर्म हुन्छ, यो अलिक क्लियर गरौँ ल। एउटा फ्लो के हुन्छ युनिफर्म हुन्छ, युनिफर्म फ्लोको बेलामा डेप्थ कति हुन्छ वाइएन हुन्छ, अथवा तपाईँले के नोटेसन गर्न सक्नुहुन्छ why not गर्न सक्नुहुन्छ। यो युनिफर्म फ्लो कति बेलामा हुने हो है, हेर्नु त, यस not भनेको bed slope is equal to SW वाटरको slope is equal to इनर्जीको slope, तिनटै बराबर हो कन्डिसनमा हो कि होइन? यो कन्डिसनमा हुने भनेको युनिफर्म फ्लो भन्छ। अर्को मेरो फ्लो हुन्छ क्रिटिकल फ्लो, जब इनर्जी सबैभन्दा मिनिमममा हुने, त्यसपछि अर्को फ्लो हुन्छ मेरो क्रिटिकल फ्लो, यहाँ देखिँदैन होला म यता लेख्छु ल। अर्को फ्लो हुन्छ मेरो क्रिटिकल फ्लो, यो बुझ्ने कुरा है। क्रिटिकल फ्लोको बेला मेरो डेप्थ हुन्छ वाइसी हुन्छ, त्यसपछि अर्को मेरो स्लोप हुनसक्छ कति एससी हुनसक्छ है। क्रिटिकल फ्लोमा फेरि यो तिनटै बराबर हुन्छ भन्ने छैन, यो बेड स्लोपको मात्रै हो, यसमा यो तिनटै बराबर हुन्छ, हामीले यसलाई लेख्छौँ यस, यसमा एससी हुन्छ। अब मैले यो क्रिटिकल स्लोपसँग यो भनेको चाहिँ के खास के हो त भन्दा कुनै पनि क्यू डिस्चार्जलाई युनिफर्म फ्लो बनाएर सबैतिर बराबर डेप्थ गरेर बगाउनको लागि कति स्लोप चाहिन्छ भन्ने वाइ एस हो। यही क्यू डिस्चार्जलाई चाहिँ मिनिमम डेप्थ बनाएर बगाउनको लागि जुनमा फ्लो पोसिबल छ, बुझ्नुहोस् है, जुनमा फ्लो पोसिबल छ त्यो मिनिमम डेप्थ इनर्जीकोमा मिनिमम इनर्जी बनाएर फ्लो गराउनको लागि चाहिने स्लोप भनेको के हो एससी हो। अब यसलाई कम्पेयर गर्छौँ। अब पहिलो केसमा कुनै पनि मलाई एउटा गिभन स्लोप छ एस not one भन्ने, जब एस not वानको भ्यालु लेस देन सानो छ क्रिटिकल स्लोप भन्दा, यो हेर्नुहोस् है, एस not वानको भ्यालु लेस देन एससी छ भने यो बेलामा मेरो के हुन्छ त भन्दा यो बेलामा मेरो कन्डिसन के हुन्छ अब यो बेलाको मेरो कन्डिसन एस not वानको भ्यालु चाहिँ योभन्दा चाहिँ सानो छ भने यो बेलाको कन्डिसन मेरो के हुन्छ त भन्दा मेरो यो, अब म यो फिगर अलिक क्लियरै बनाउँछु है यता। यो बेलामा चाहिँ मेरो के हुन्छ, अब तपाईँले कुनै पनि स्लोप छ भने स्लोपमा सुरुमा तपाईँले लाइनहरू रिप्रेजेन्ट गर्नुहुन्छ है, लाइनहरू रिप्रेजेन्ट गर्नुहुन्छ। Generally S naught one is less than SC भयो भने एससी भनेको चाहिँ यो भनेको एस नटको भ्यालु जब सानो हुन्छ पानीले बढी डेप्थ बनाएर बग्छ, जति फ्ल्याट स्लोप उति डेप्थ ठुलो हो कि होइन, जति स्टिप स्लोप उति डेप्थ कम, त्यो त हुने हो नि त। जति स्टिप हुन्छ बढी भेलोसिटीमा जान खोज्छ, जति फ्ल्याट हुन्छ के हुन सक्छ फ्लो के हुन्छ सब क्रिटिकल भन्छ, सब क्रिटिकल फ्लो भएपछि के भयो डेप्थ बढ्छ। त्यही भएर यो बेलामा बनाउनेलाई मैले के भन्छु त भन्दा यसलाई वाइएन हुन्छ है। तर क्रिटिकलको लाइन भनेको चाहिँ सधैँ एउटै कन्सटेन्ट हुन्छ, किन क्रिटिकल भनेको हामीले रेक्टेङ्गुलर च्यानलमा भन्यो भने Q square by B square जीको पावर 1/3 भन्छौँ है क्रिटिकलको फर्मुला। अथवा सिम्पल फर्मुला अझै मैले कम्प्लेक्स लेखेँ, क्यू स्क्वायर बाई जीको पावर 1/3 हामीले अगाडि पढेको रेक्टेङ्गुलर च्यानलको लागि। अब मेरो वाइसीको लाइन हुन्छ कसरी, वाइसीको लाइन जस्तो च्यानल भयो भने वाइसी भनेको च्यानलको बीसँग, मेरो अरू केहीसँग भ्यारी हुँदैन, जस्ट बीसँग मात्रै भ्यारी हुन्छ रेक्टेङ्गुलरमा। त्यही भएर यो भनेको चाहिँ वाइसी हुन्छ, यो पनि के हुन्छ यसको लागि वाइसी हुन्छ है, यो वाइसी माथि वाइएन हुन्छ। अब जब यो बेलाको कन्डिसन हुन्छ, जब वाइएनको भ्यालु वाइसी भन्दा के हुन्छ, वाइएनको value is greater than YC हुन्छ, यो बेलामा मेरो के हो माइल्ड, के भन्छ यसलाई माइल्ड। यो स्लोप, यो माइल्ड स्लोप केलाई भन्छौँ एस not वानलाई। अब यो कन्डिसनमा जब मेरो, अब यो कन्डिसन भनेको फेरि के हुनसक्छ त भन्दा एस not टूको भ्यालु ग्रेटर देन एससी हुनसक्छ। यहाँ कम थियो एस not one भने ल, एस not वानको भ्यालु लेस चाहिँ यहाँ बढी भएको कन्डिसनमा फेरि अब मेरो के हुन्छ त भन्दा यो लाइन आउँछ, अब यहाँ है यहाँ आउँछ, यसको लागि यो वाइएन वान हुन्छ, यसको लागि यो कति हुन्छ वाइएन टू हुन्छ, वाइएन वान र वाइएन टू। अब यसको लागि हुने स्लोप चाहिँ के हुन्छ त भन्दा जब YN one YN two is less than YC भयो भने यस्तो बेलामा मेरो के हुन्छ स्टेप स्लोप हुन्छ है। जब वाइएन नै केसँग बराबर हुन्छ YC सँग बराबर हुन्छ। यो बेलामा के हुन्छ? क्रिटिकल, बुझिन्छ है। यो कुरा चाहिँ तपाईहरुले के गर्नु पर्यो, ध्यान दिनु पर्यो। यही कुरालाई मैले सबैमा लेख्छु। माइल्ड स्लोप भनेको के हेर्नुहोस् त, वाइ नटको भ्यालु नर्मल डेप्थ बढी हुन्छ तर स्लोप के हुन्छ फेरि सानो हुन्छ, क्रिटिकलमा बराबर हुन्छ, स्टिपमा के हुन्छ, त्यही मैले भनेको कुरा है। यसरी चाहिँ तपाईले यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब जाउँ अगाडि। कस्तो बेलामा चाहिँ बेड स्लोपको चेन्जले फ्लो कहाँ जान्छ भन्ने कुरा बुझ्नु पर्यो। जब मेरो चेन्ज इन बेड स्लोपको कारणले जब मेरो के हुन्छ त भन्दा flow change in bed slope sub critical to super critical, जब यो कुरा चाहिँ बुझ्नुपर्छ कुन बेलामा के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है तपाईँले यसमा। अब के हुन्छ त भन्दा पहिला मेरो अलि होरिजेन्टल मेरो माइल्डमा थियो अरे, अब तपाईँले माइल्ड भनेपछि क्रिटिकल स्लोप भन्दा सानो स्लोप भनेर बुझ्नु पर्यो। अब मैले माइल्ड भने स्टिप भन्यो भने क्रिटिकल स्लोप भन्दा ठुलो स्लोप, क्रिटिकल भन्दा फ्ल्याटर स्लोप भएपछि अझै सानो ठुलो भन्नु कन्फ्युज हुन्छ भने क्रिटिकल भन्दा फ्ल्याटर स्लोप भयो भने माइल्ड भयो, क्रिटिकल भन्दा स्टिप स्लोप भयो भने स्टिप भयो है। त्यही भएर अब यहाँ मेरो के हुन्छ त भन्दा यो अगाडिको मेरो केसमा माइल्ड छ, त्यसपछि मेरो के आयो स्टिपमा। सधैँ तपाईँलाई भ्यालु स्पेसिफाई छैन भने सधैँ फ्लोले लिन खोज्ने डेप्थ भनेको के हुन्छ, सधैँ नर्मल डेप्थ हुन्छ, युनिफर्म डेप्थ, जसलाई हामी के भन्छौँ नर्मल डेप्थ भन्छौँ। त्यही भएर यो बेलामा यहाँ यो YN1 को नर्मल डेप्थबाट आएको थियो, अब के भयो त यो, अब यो YN2 को नर्मल डेप्थमा पुग्नु पर्यो, परेन र? यहाँ यो नर्मल डेप्थमा आएको थियो, अगाडि त मैले भेरी लङ च्यानल भन्छ त नर्मलमै हुन्छ भनिरहेको छु नि। अब यसपछि फेरि यो YN2 को नर्मलमा, अब त यहाँबाट यहाँ जाँदा त डेप्थ घट्नु परेको परेन। यहाँ डेप्थ घट्दै गर्दाखेरि अब यसरी पानी झर्छ। अब यसमा यहाँ कर्भको नामै पनि छ, अहिले म लिँदिनँ, पछि कर्भमा लिन्छु है। यसरी झर्दै गर्दाखेरि मेरो यो पोर्सनको कर्भलाई मैले भन्छु ड्रप डाउन कर्भ है। र यो कन्ट्रोल सेक्सन भनेको जहाँ यो एज हुन्छ, यो एजमा चाहिँ के हुन्छ त ठ्याक्कै मेरो डेप्थ माथिबाट YN बाट झरेको डेप्थ यहाँ चाहिँ के भएर झर्छ, YC भएर झर्छ, बुझ्नुभयो? यहाँ YN यो अगाडिको नर्मल डेप्थ ठ्याक्कै यो कन्ट्रोल सेक्सनमा जहाँ चाहिँ दुईटाको जोडिएको पोइन्ट हुन्छ त्यो सेक्सनमा के भएर झर्छ त YC भएर झर्छ। त्यसपछि मेरो के हुन्छ घट्दै घट्दै जान्छ। त्यही भएर यो कन्डिसन भनेको मेरो के को लागि हुन्छ त यो चाहिँ चेन्ज इन बेड स्लोप, यस्तो कन्डिसनलाई मैले भन्छु drop down curve, draw down भन्छु अथवा के भन्छु यसलाई ड्र डाउन, वाटर खस्यो नि यसलाई मैले के भन्छु ड्र डाउन। अब त्यसपछि ब्रेक स्लोप कहाँ हुन्छ, त्यसपछि अब अर्को यो कन्डिसन भनेको जब डेप्थ ठुलो हुन्छ यसलाई मैले सुपर क्रिटिकलको कन्डिसन भन्छु। यो भनेको चाहिँ यो च्याप्टर अलिक बढी कन्सेप्चुअल छ है, एकदमै भेग च्याप्टर छ। मैले तपाईँलाई सबै कुरा चाहिँ सकेसम्म चाहिँ यसमा एकदमै कन्साइज गरेर बुझाउन खोजिरहेको छु। यो च्याप्टर एकदमै भेग हो है, जीभीएफ भनेको कम्प्लेक्स पनि छ। त्यसपछि अर्को हुन्छ मेरो जब मेरो सब क्रिटिकल ठुलो डेप्थबाट सानो डेप्थ, अब अर्को कन्डिसन हुनसक्छ तपाईँको सुपर क्रिटिकलबाट सब क्रिटिकलमा जाने। यो भनेको सुपर क्रिटिकल भनेको के हुन्छ त भन्दा फ्रन्ट नम्बरको भ्यालु ग्रेटर देन 1 हुन्छ। फ्रन्ट नम्बरको भ्यालु ग्रेटर देन 1 हुनको लागि भेलोसिटीको भ्यालु ठुलो हुनु पर्यो। जब भेलोसिटीको भ्यालु ठुलो हुन्छ डेप्थ कम हुन्छ। भन्नाले कस्तो बेलामा फर्मेसन हुने केस हुन्छ त भन्दा स्टिपबाट स्टिप टु माइल्डमा गएको कन्डिसन हेरौँ है। यो भनेको चाहिँ माइल्ड टु स्टिप हो, माइल्ड टु स्टिप। यो भनेको यता चाहिँ स्टिप टु माइल्ड, स्टिप भनेको अब पानी एकदमै स्टिपर पोर्सनबाट बगेर आइरहेछ, हेर्नुहोस् ल, स्टिपर पोर्सनबाट बगेर आइरहेछ। त्यसपछि मेरो के भयो त अब माइल्डर पोर्सनमा जाने भयो। स्टिपर पोर्सनमा भनेपछि त डेप्थ त के हुने भयो, पहिला सानो हुने भयो। अब जानु पर्यो केमा भन्दा अब माइल्डरमा जानु पर्यो, माइल्डरमा जानुपछि त डेप्थ के हुने भयो, ठुलो हुने भयो। माथि जाँदाखेरि चाहिँ सजिलोसँग जान सक्दैन पानी, पानी के गरेर जानुपर्छ त उफ्रेर जानुपर्छ। तर उफ्रेर जाँदाखेरि के हुन्छ त्यहाँ इनर्जी लस हुन्छ, त्यसलाई भन्छौँ हामी हाइड्रोलिक जम्प। कुनै पनि स्टिप च्यानलबाट सिधै यसरी मेरो होरिजेन्टलमा पानी जानुपर्छ भने त्यहाँ सधैँ हाइड्रोलिक जम्प फर्मेसन हुन्छ। तपाईँले ड्यामको तलबाट पानी खसेको भन्न सक्नुहुन्छ। ड्यामको प्रोफाइल हुँदा स्पिलवेको प्रोफाइल कस्तो हुन्छ हेर्नुहोस् त। कुनै पनि ड्यामको मैले एनालाइसिस गर्छु भने ड्यामको मेरो प्रोफाइल यस्तो हुन्छ स्टिप, त्यसपछि तल गएर के हुन्छ यसरी होरिजेन्टल हुन्छ नि त सेक्सन हैन। त्यो ड्यामबाट पानी जाँदाखेरि चाहिँ यो स्टिप, यसलाई मैले स्टिप भन्न सक्छु, यसलाई मैले के भन्न सक्छु, तर यहाँबाट पानी जाँदा यसरी पानी गएर के हुन्छ जम्प फर्मेसन भएर जान्छ। यो हो यसको मेन कन्सेप्ट। के भन्दा पानीले एकैचोटि इनर्जी माथि जानको लागि इनर्जी डिसिपेसन गरेर यहाँ के हुन्छ हाइड्रोलिक जम्प